नमस्कार साथीहरू, लोकसेवा सामग्री युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा नासु तथा खरिदार तयारी सेट 9 लिएर उपस्थित भइसकेको छु। यसभन्दा अघिका सेटहरू हामीले प्रस्तुत गरिसकेका छौँ। यदि तपाईले हेर्नुभएको छैन भने यही भिडियोको डिस्क्रिप्सनमा हामीले त्यसको लिङ्क राखेका छौँ, कृपया अघिल्ला सेटहरू पनि हेर्नुहोला। साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल क्लिक गर्नुहोला ताकि हामीले राख्ने अघिल्लो भिडियोको जानकारी समयमा होस्। अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, युरोपको बिरामी भन्नाले कुन देशलाई चिनिन्छ? युरोपको बिरामी भन्नाले टर्कीलाई चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 2, क्षेत्रफलका आधारमा ठुलोबाट सानो देशको क्रम कुन सही हो? अप्सन क मा दिएको छ चीन, भारत, साउदी अरब, मङ्गोलिया। त्यस्तै ख मा छ चीन, भारत, मङ्गोलिया, साउदी अरब। त्यस्तै अप्सन ग मा छ चीन, मङ्गोलिया, भारत, साउदी अरब। त्यस्तै घ मा छ भारत, इरान, साउदी अरब, मङ्गोलिया। दिएका अप्सनहरूमध्ये अप्सन क हाम्रो सही उत्तर हो। त्यस्तै प्रश्न नम्बर 3, आसियानको स्थापना कहिले भएको हो? आसियानको स्थापना सन् 1967 अगस्त 8 मा भएको हो। त्यस्तै प्रश्न नम्बर 4, विश्वमा 5G दूरसञ्चारको सुरुवात गर्ने राष्ट्र कुन हो? विश्वमा 5G दूरसञ्चारको सुरुवात गर्ने राष्ट्र दक्षिण कोरिया हो। त्यस्तै प्रश्न नम्बर 5, 2076 सालको मदन पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? 2076 सालको मदन पुरस्कारबाट सम्मानित स्रष्टा चन्द्रप्रकाश बाउनिया हुन्। त्यस्तै प्रश्न नम्बर 6, लिच्छवीकालमा प्रधान न्यायाधीशलाई के भनिन्थ्यो? लिच्छवीकालमा प्रधान न्यायाधीशलाई महासर्वदण्डनायक भनिन्थ्यो। त्यस्तै प्रश्न नम्बर 7, भारतपछि दक्षिण एसियामा सबैभन्दा बढी भाषा भएको देश कुन हो? भारतपछि दक्षिण एसियामा सबैभन्दा बढी भाषा भएको देश नेपाल हो। त्यस्तै प्रश्न नम्बर 8, बुद्धलाई विष्णुको कतिौँ अवतार मानिन्छ? बुद्धलाई विष्णुको नवौँ अवतार मानिन्छ। त्यस्तै प्रश्न नम्बर 9, महिलाको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कति धारामा गरिएको छ? यहाँ भाग भएको छ। वर्तमान संविधानको धारा 38 मा महिलाको हक सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै प्रश्न नम्बर 10, सुनुवार जातिको पुरोहितलाई के भनिन्छ? सुनुवार जातिको पुरोहितलाई नासो भनिन्छ। त्यस्तै प्रश्न नम्बर 11, खुल्ला विश्वविद्यालयको स्थापना कहिले भएको हो? खुल्ला विश्वविद्यालयको स्थापना विक्रम सम्वत 2073 सालमा भएको हो। त्यस्तै प्रश्न नम्बर 12, जैविक विविधतामा नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? जैविक विविधतामा नेपाल विश्वको 25औँ स्थानमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 13, संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP को प्रधान कार्यालय कहाँ रहेको छ? संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम युनेपको प्रधान कार्यालय केन्याको नैरोबीमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 14, चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न 1 मिनेट 3 सेकेन्ड लाग्छ। त्यस्तै प्रश्न नम्बर 15, नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ? नेपालको अमादब्लम हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 16, नेवार समुदायद्वारा सिलु तीर्थका नामले चिनिने तीर्थस्थल कुन हो? गोसाईकुण्ड। त्यस्तै प्रश्न नम्बर 17, क्यामेराका आविष्कारक को हुन्? क्यामेराका आविष्कारक जोसेफ निएसी हुन्। त्यस्तै प्रश्न नम्बर 18, बालुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? बालुवा सिलिकन र अक्सिजन मिलेर बनेको हुन्छ। प्रश्न नम्बर 19, सार्क क्षेत्रमा सबैभन्दा बढी बोलिने भाषा कुन हो? सार्क क्षेत्रमा सबैभन्दा बढी बोलिने भाषा हिन्दी रहेको छ। त्यस्तै प्रश्न नम्बर 20, कुमारी बनाई पूजा गर्ने चलन कसले चलाएका हुन्? कुमारी बनाई पूजा गर्ने चलन गुणकामदेवले चलाएका हुन्। त्यस्तै प्रश्न नम्बर 21, बालकको सालनाल काट्ने चलन कसले चलाएका हुन्? बालकको सालनाल काट्ने चलन अंशु वर्माले चलाएका हुन्। प्रश्न नम्बर 22, प्रदूषित वातावरणबाट मानव जातिलाई बचाउन जोड दिइएको हेग घोषणा कहिले भएको थियो? यसको सही उत्तर रहेको छ 1989 मार्च 11मा। त्यस्तै प्रश्न नम्बर 23, जल प्रदूषणबारे सर्वप्रथम चर्चा गर्ने व्यक्ति को थिए? जल प्रदूषणबारे सर्वप्रथम चर्चा गर्ने व्यक्ति हिप्पोक्रिटस थिए। त्यस्तै प्रश्न नम्बर 24, चिपको आन्दोलनको सुरुवात कसले गरेका थिए? चिपको आन्दोलनको सुरुवात सुन्दरलाल बहुगुणाले गरेका थिए। त्यस्तै प्रश्न नम्बर 25, नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। त्यस्तै प्रश्न नम्बर 26, रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो? रेडियो नेपालले विक्रम सम्वत 2064 वैशाख 1 देखि बाल समाचार सुरु गरेको हो। त्यस्तै प्रश्न नम्बर 27, सवारी साधनको धुवाँको मात्रा नाप्ने एकाइ HSU को पुरा रूप के हो? सवारी साधनको धुवाँको मात्रा नाप्ने इकाइ HSU को पुरा रूप हेरिटेज स्मोक युनिट हो। त्यस्तै प्रश्न नम्बर 28, नेपालमा सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? नेपालमा सबैभन्दा बढी गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो, जसमा 21 गजुर रहेका छन्। त्यस्तै प्रश्न नम्बर 29, नेपालको सबैभन्दा पुरानो अस्पतालका रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? नेपालको सबैभन्दा पुरानो अस्पतालका रूपमा चिनिने वीर अस्पतालको स्थापना विक्रम सम्वत 1946 श्रावण 12 गते भएको हो। त्यस्तै प्रश्न नम्बर 30, आजको अन्तिम प्रश्न, तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छ्रे तारा लगायतका खगोलीय पिण्ड एवं धूलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज। साथीहरू, यस्तै यस्तै महत्त्वपूर्ण लोकसेवा सामग्री निरन्तर प्राप्त गर्न हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल क्लिक गर्नुहोला। धन्यवाद।